ल सबैजनामा नमस्कार। हामीले 1 नम्बरको घरदेखि 12 नम्बरको घरसम्म पढेका छौँ। ध्यान दिएर सुन्नुहोला। हामीले 1 नम्बरको घरबाट 12 नम्बरको घरसम्म पढेका छौँ। यहाँ ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरिमा ज्योतिषको जति पनि किताबहरू छ, अब ज्योतिषको हजारौँ किताबहरू छ है, हजारौँ किताबहरू छ, तर क्लासिकल जति पनि टेक्स्ट किताबहरू छ त्यो 18-20 वटा किताब छ। 18-20 वटा किताबमा जुन कुराहरू लेखिएको छ त्यो एक अर्कोसँग मतलब मिल्न पनि सक्छ, नमिल्न पनि सक्छ है, मिल्न पनि सक्छ, नमिल्न पनि सक्छ। रियालिटी एक्चुअलमा रियालिटीमा हजुरको चाहिँ कसैले देखेर आएको होइन, सबैले आफ्नो आफ्नो अनुभव सेयर गर्ने हो। एउटा ऋषिले आफ्नो अनुभव लेख्नुहुन्छ किताबमा, अर्को ऋषिले आफ्नो अनुभव लेख्नुहुन्छ किताबमा है। अब हजुर आउनुभयो मेरो जीवनमा केही कुण्डली हेरिदिनुस् भन्दै आउनुभयो भने मैले त हजुरको बारेमा एउटा यो हुन्छ यो हुन्छ भनेर भन्छु, तर हजुरले त आफ्नो जीवनमा जे भइराखेको छ त्यो अनुभव त हजुरलाई फरक हुन्छ। प्रत्येक मानिसमा अनुभव फरक फरक हुन्छ। त्यो अनुभव फरक फरक भएको कारणले ऋषिमुनिहरूले भनेको कुराहरू एउटा किताब र अर्को किताबमा फरक फरक हुन सक्छ है। अब यहाँ ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरिमा सबै घरबाट मुख्य रूपमा चार चारवटा कुराहरू हेरिन्छ, मतलब अथाह कुरा हेरिन्छ, हेर्नलाई धेरै कुरा हेरिन्छ, तर विशेष गरेर चार चारवटा कुरा हेरिन्छ। अब म भन्छु, हजुरले बुझ्नु पर्यो, लेख्न पनि सक्नुहुन्छ। पहिलो घरबाट आफूलाई हेरिन्छ। आफूलाई भन्दाखेरिमा आत्मा, मन, शरीर र बुद्धि। आत्मा हेरिन्छ, शरीर हेरिन्छ, मन हेरिन्छ, बुद्धि हेरिन्छ, आफूलाई हेरिन्छ। 2 नम्बरको घरबाट खानेकुरा हेरिन्छ। 2 नम्बरको घरबाट मृत्यु हेरिन्छ। 2 नम्बरको घरबाट मृत्यु हेरिन्छ, खानेकुरा हेरिन्छ, भाषा शैली हेरिन्छ, बोल्ने शब्द, भाषा शैलीमा बोल्ने शब्द हेरिन्छ र धन सम्पत्ति हेरिन्छ। धन मतलब 2 नम्बरको घरबाट चारवटा कुरा के के हेरिन्छ भन्नुहुन्छ भने 2 नम्बरको घरबाट चारवटा कुरामा धन सम्पत्ति, खानेकुरा अनि तपाईको मृत्यु हेरिन्छ। एउटा खानेकुरा हेरिन्छ, एउटा धन सम्पत्ति हेरिन्छ, एउटा मृत्यु हेरिन्छ र अर्को बोल्ने शब्द हेरिन्छ। मुख्य चारवटा कुरा। अब 3 नम्बरको कुरा, 3 नम्बरको घरबाट चारवटा कुरा के के हेरिन्छ त मुख्य मुख्य कुरा भन्दा 3 नम्बरको घरबाट मुख्य मुख्य चारवटा कुरामा एउटा हेरिन्छ पराक्रम, एउटा हेरिन्छ भाइ बहिनी, एउटा हेरिन्छ भाइ बहिनी, एउटा हेरिन्छ पराक्रम, एउटा हेरिन्छ यात्रा, छोटो यात्रा, र अर्को हेरिन्छ कम्युनिकेसन। मतलब कम्युनिकेसन भन्नाले 2 नम्बरको घरबाट बोलेको शब्द हेरिन्छ भने 3 नम्बरबाट त्यो शब्दलाई कसरी उसले बोलिरहेको छ भन्ने एउटा जुन कम्युनिकेसन हुन्छ त्यो कम्युनिकेसन हेरिन्छ। 3 नम्बरको घरबाट मुख्य रूपमा एउटा छोटो यात्रा, दोस्रोमा भाइ बहिनी, तेस्रोमा पराक्रम र चौथोमा कम्युनिकेसन हेरिन्छ। अब कुरा गरौँ 4 नम्बरको घर। 4 नम्बरको घरबाट जग्गा जमिन, 4 नम्बरको घरबाट चारवटा कुरा के के हेरिन्छ? जग्गा जमिन, आमा। अब हजुरले के बुझ्नुहोस् भन्दा जग्गा जमिन भनिसकेपछि खेती किसानी सबै हेरियो। आमा भनेपछि त आफ्नो मातृभूमि, मातृभाषा, देश, आफ्नो गाउँ घर सबै हेरियो। एउटा आमा हेरिन्छ, एउटा जग्गा जमिन हेरिन्छ, अनि सवारी गाडी वाहन हेरिन्छ। अहिलेको समयमा मोटरसाइकल, कार, जीप भन्नु पर्यो भने त्यो हेरिन्छ। र अर्को इमोसनल बन्डिङ अर्थात् भावनात्मक सम्बन्ध हेरिन्छ। भावनात्मक सम्बन्ध। 5 नम्बरको घरबाट मुख्य रूपमा चारवटा कुरा के के हेरिन्छ त? 5 नम्बरको घरबाट मुख्य रूपमा चारवटा कुरा हेर्दा क्रिएटिभिटी, पहिलो नम्बरमा क्रिएटिभिटी। अब क्रिएटिभिटी भन्ने बित्तिकै सन्तान, छोरा छोरी सबै पर्यो। तपाईँले कुनै नयाँ कुरा आविष्कार गर्नुभयो त्यो सबै पर्छ। सन्तान तपाईँले आविष्कार गर्नुहुन्छ त्यही भएर सन्तान पर्छ। तपाईँले कुनै रेडियो, टेलिभिजन जस्तै कुनै नयाँ कुरा संसारमा ल्याउनु भयो भने त्यो 5 नम्बरको घरबाट हेरिन्छ। बुझ्नुभयो नि? जस्तै अब एकजनाले फेसबुक बनाइदिए, यो पहिला थिएन। कसैले टिभी बनाए, कसैले फुटबल बनाए, कसैले हवाईजहाज बनाए, यो पहिला थिएन संसारमा, यो नयाँ कुरा आविष्कार गरे, त्यो 5 नम्बरको घरबाट हेरिन्छ। अब 5 नम्बरको घरबाट मुख्य रूपमा चारवटा कुरा हेरिन्छ। मुख्य रूपमा चारवटा कुरा हेर्दाखेरिमा 1 नम्बरमा के हेरिन्छ त? 1 नम्बरमा
क्रिएटिभिटी।
क्रिएटिभिटी हेरिन्छ।
दुईमा
दुई नम्बरमा के हेरिन्छ? 2 नम्बरमा होइन,
छोराछोरी, एजुकेसन।
छोरा छोरी त क्रिएटिभिटीमै पर्यो
एजुकेसन।
हजुर। दुई नम्बरमा हेरिन्छ हजुरको त्यो एक नम्बरमा क्रिएटिभिटी हेरियो, 2 नम्बरमा हेरिन्छ हजुरको सत्ता। सत्ता भनेको जुवा सत्ता, मतलब कि त्यो राज सत्ता होइन, जुवा सत्ता, मतलब कि हजुरको जस्तै सेयर मार्केट भयो, अनि जुवा तासहरू खेल्ने होइन, जुवा मतलब हजुरले कुनै जुवा खेल्दै हुनुहुन्छ भने जुवा तासका जति पनि कुराहरू छन् भने त्यो जुवा तास सेयर सत्ता होइन, मतलब त्यसमा के हुन्छ भन्दाखेरिमा एउटा रिस्क हुन्छ, एउटा लक हुन्छ। हजुरले 10,000 रुपियाँ तपाईँले कुनै सेयरमा लगानी गर्दै हुनुहुन्छ भने त्यसमा रिस्क पनि हुन्छ, मेरो पैसा डुब्छ कि भनेर, अनि लकको पनि कुरा आउँछ। त्यो रिस्क र लकलाई ब्यालेन्स मिलाएर जुन जुवा खेल्छन् मान्छेहरू, त्यो जुवा खेल्ने कुरा 5 नम्बरको घरबाट हेरिन्छ। तेस्रो नम्बरमा शिक्षा, एजुकेसन, तेस्रो नम्बरमा एजुकेसन हेरिन्छ। चौथो नम्बर, चौथो
जुवा सट्टा चाहिँ अब के ग्रह भयो भने चाहिँ जुवा सट्टा खेल्दा राम्रो, नत्र नखेल्दा राम्रो, के हो यो?
त्यो त अब कुन ग्रह बस्छ, कुन नक्षत्र छ, कुन राशि छ, त्यो त डिफ्रेन्ट कुरा भयो, पछि पढिन्छ।
ए।
तर हजुरले के बुझ्नु पर्यो भन्दा 5 नम्बरको घरले त्यसलाई मूल्याङ्कन गर्छ।
गर्छ।
अनि तेस्रो नम्बरमा शिक्षाको कुरा आयो। अनि तपाईँको चौथो नम्बरमा पूर्व जन्मको हजुरले गरेको राम्रो कर्म पूर्व जन्ममा, पास्ट लाइफमा, मतलब हजुर यो जन्ममा, अहिले हजुर यो जन्मिनुभन्दा पहिलाको जन्ममा हजुरले गर्नुभएको राम्रो कर्म त्यो हेरिन्छ। अब 6 नम्बरको कुरा गरौँ। 6 नम्बरको घरबाट मुख्य रूपमा चारवटा कुरा हेरिन्छ। Number 1 daily routine. Daily routine हेरिन्छ। डेली रुटिन भन्नाले तपाईले दैनिकी क्रियाकलाप प्रेजेन्ट मुमेन्टमा, प्रेजेन्ट टाइममा, समयलाई 3 भागमा विभाजन गरिएको छ, एउटा भूत, एउटा वर्तमान र एउटा भविष्य। हजुरले के बुझ्नु पर्यो, वर्तमान समयमा अहिले यति बेला करेन्ट टाइममा जे जे काम गर्नुहुन्छ त्यो सबै प्रेजेन्ट टाइममा जे जे काम गर्नुहुन्छ एउटा रुटिन बनाएर, डेली रुटिन। तपाईले बिहान 7 बजे उठ्नुहुन्छ, चिया खानुहुन्छ, अनि 9 बजे अफिस जानुहुन्छ, साँझ 5 बजे आउनुहुन्छ, फेरि खाना पकाउनुहुन्छ, खानुहुन्छ, सुत्नुहुन्छ। यो जुन एउटा डेली रुटिन बनाएर काम गर्नुहुन्छ त्यो 6 नम्बरको घरबाट हेरिन्छ। 6 नम्बरको घरबाट हेरिन्छ। बुझ्नुभयो? 6 नम्बरको घरबाट पहिलो फर्स्ट स्टेप के हेरिन्छ भन्नुहुन्छ भने डेली रुटिन हेरिन्छ। दोस्रो नम्बरमा घर पलुवा जनावर हेरिन्छ। हजुरले घरमा पालेको जनावरहरू, मतलब पेट एनिमल भन्छ अङ्ग्रेजीमा, पेट एनिमल। हजुरले घरमा बिरालो, कुकुर के पाल्नुभएछ, त्यो घरमा पालेको जनावर हेरिन्छ। अब हजुरले घरमा एउटा सानो बिरालो मात्रै पाल्नुभएछ कि तपाईले पुरा कुखुराको फार्मै खोल्नुभएछ कि तपाईले माछा पाल्नुभएछ कि माछाको फार्मै खोल्नुभएछ कि तपाईले सानो घरमा एउटा यसो त्यो बिजुलीमा यसो बत्ती देखाएर अलिअलि तपाईले माछा राख्नुभएछ कि घरमा कुकुर छ कि कुकुर छैन कि, अब तपाईँ राजस्थानतिर बस्नुभएछ भने घरमा ऊँट पाल्नुभएछ कि कसैले भैँसी पाल्छन्, कसैले भैँसी पालेर कसैले व्यावसायिक रूपमा भैँसी पालेका पनि हुन्छन्, कसैले एउटा भैँसी आफ्नो घरमा दुध खानलाई पालेका हुन्छन्। त्यो सबै कुराहरू 6 नम्बरको घरमा हेर्ने।
कसैले त सर्प पनि पाल्दो रहेछ क्या, एउटाले त 35वटा सर्प पाल्ने क्या, एउटा खैरे थियो होइन।
अब त्यो सर्प पाल्दैछन् भने त्यो पेट एनिमल बनाएर उनले पाल्दैछन् भने अब त्यो व्यावसायिक रूपले पाल्छन् या घरमा आफूलाई माया लाएर एउटा दुईटा पाल्छन्, त्यो कुरा छुट्टै हो। तर त्यो कुरा 6 नम्बरको घरबाट हेरिन्छ। 6 नम्बरको घरबाट अब सबै घरबाट मुख्य रूपमा चार चारवटा कुरा हेर्नु पर्यो। नम्बर 1 के बुझ्नु पर्यो भन्दा डेली रुटिन। नम्बर 2 मा हजुरले के बुझ्नु पर्यो, पेट एनिमल, घरमा पाल्ने जीव जन्तु। नम्बर 3 मा हजुरको डेली रुटिनमा, जीवनमा, हजुरको लाइफमा डेली रुटिनमा आउने रोग, ऋण र शत्रु, रोग, ऋण र शत्रु त्यो हेरिन्छ। हजुरको डेली रुटिनमा, दैनिक लाइफमा आउने, दैनिकी जीवनमा आउने रोग, ऋण र शत्रु। चौथो नम्बरमा हेरिन्छ प्रारब्ध कर्म। प्रारब्ध कर्म भन्नाले यो जीवनमा हजुरले भोग्नै पर्ने कर्म, यो जीवनमा हजुरले भोग्नै पर्ने कर्म, त्यो कुरा 6 नम्बरको घरबाट हेरिन्छ। मतलब कि भन्छन् नि डेस्टाइन्ड, अलरेडी डेस्टाइन्ड, लेखेर लिएर आएका छौँ हामीले, निधारमा लेखेर लिएर आएका छौँ, यो यो हुन्छ हुन्छ भोग्नै पर्छ भनेर भन्छौँ नि। मतलब कि जति नै पूजापाठ तन्त्र मन्त्र जे जे गरे पनि हामीले चाहिँ के भन्छ त्यसलाई मेटाउन सकिँदैन, यो जसरी भए पनि भएरै छोड्छ भन्छ नि, त्यो कुरा 6 नम्बरको घरबाट हेरिन्छ। अब 7 नम्बरको घर, 7 नम्बर
त्यो रोक्न नसक्ने भनेको अब बिहे, मृत्यु, छोराछोरी हो कि शिक्षा हो कि के हो, कुन चाहिँ हो त्यो चाहिँ?
त्यो अब हजुरले यो जन्ममा के भोग्न आउनुभएको छ जुन कुरा, त्यो कुरा हेरिन्छ 6 नम्बरको घरबाट। मतलब कि हजुरको विवाह, श्रीमती, शिक्षा भन्ने कुरा होइन, हजुरको यो जीवनमा हजुर के भोग्न आउनुभएको छ। मान्छे यो संसारमा भोग्नलाई आउने हो।
हजुर हजुर।
यो संसारमा हजुरले के भोग्नुहुन्छ? दुःख पाउन आउनुभएको छ, सुख पाउन आउनुभएको छ, धनी हुन आउनुभएको छ, गरिब हुन आउनुभएको छ, यो सबै कुराहरू जुन लेखाएर ल्याउनु भएको छ भनिन्छ, त्यो लेखाएर ल्याउने कुराहरूमा 6 नम्बरको घर इम्पोर्टेन्ट। हजुर यो जन्ममा धनी, गरिब, सुखी, दुखी, अस्ट्रेलिया बस्ने, अमेरिका बस्ने, नेपाल बस्ने, आफ्नो मातृभूमि छोड्ने नछोड्ने भन्ने कुराहरू जुन ओभरअल एउटा जुन एउटा हुन्छ त्यो प्रारब्ध भन्छ, त्यो चाहिँ यो लेखाएर यो जन्ममा तिमी गएर यस्तो हुनुपर्छ भनेर पठाउनु भयो भनेर भनिन्छ भगवान्ले। त्यस्तै 6 नम्बरको घरबाट हेरिन्छ। 7 नम्बरको घरबाट मुख्य रूपमा चारवटा कुरा के हेरिन्छ त? 7 नम्बरको घरबाट मुख्य रूपमा चारवटा कुराहरू। नम्बर 1 जीवन साथी, लाइफ पार्टनर या बिजनेस पार्टनर पनि भन्न सकिन्छ। लाइफ पार्टनर, बिजनेस पार्टनर हेरिन्छ, पार्टनर हेरिन्छ। नम्बर 1, एक नम्बरमा पार्टनर हेरिन्छ, श्रीमानले श्रीमती, श्रीमतीले श्रीमान। अब बिजनेस पार्टनर पनि हेर्न सकिन्छ। 2 नम्बरको कुरा गर्ने हो भने 7 नम्बरको घर फरेन ल्यान्डको घर हो, विदेशको भूमि हो। 2 नम्बर, सरी 2 नम्बर होइन, 7 नम्बरको घर फरेन ल्यान्ड, विदेशको भूमि हो, परदेश भन्छ। अब विदेशको भूमि भनेर अहिले डाइरेक्ट विदेश नभनौँ, समुद्र पारीको देश नभनौँ, परदेशको भूमि भनौँ। घरदेखि टाढा, जस्तै अब यहाँ अहिले हामी नेपालको काठमाडौँमा छौँ भने दिल्ली जानु पर्यो भने त यो त अब समुद्र पार भएर त जाँदैन, तर यहाँदेखि त 1000-1200 किलोमिटर, 1500 किलोमिटर टाढा छ भनेपछि त यो काठमाडौँबाट जुन दिल्ली छ, जुन हामी समुद्र पार भएर त जाँदैनौँ, तर धेरै टाढा छ। यो हेरिन्छ सप्तम घरबाट। सप्तम घरबाट नम्बर 1 मा बिजनेस पार्टनर श्रीमती श्रीमान हेरियो, 2 नम्बरमा विदेशको भूमि हेरियो, 3 नम्बरमा पब्लिक हेरिन्छ, जनता। 3 नम्बरमा हेरिन्छ जनता। र चौथो नम्बरमा हेरिन्छ व्यापार। व्यापार। अब ध्यान दिनुपर्ने कुरा, 7 नम्बरको घरबाट मुख्य रूपमा चारवटा कुराहरू के के हेरिन्छ? नम्बर 1 आफ्नो जीवनसाथी हेरिन्छ, 2 नम्बरमा व्यापार हेरिन्छ, 3 नम्बरमा जनता हेरिन्छ, 4 नम्बरमा परदेशको भूमि हेरिन्छ। यो चारवटा कुरालाई विशेष गरेर महत्त्वपूर्ण कुरा हुन्, यो हेरिन्छ। अब 8 नम्बरको घर, 8 नम्बरको घरबाट के के हेरिन्छ?
8 नम्बरको घरबाट मुख्य रूपमा चारवटा कुरा हेरिन्छ। हेर्न धेरै कुरा हेर्छौँ हामीले, तर मुख्य रूपमा मैले भन्दैछु चार चारवटा कुरा। यसमा छ छवटा मुख्य छ छवटा कुरा बनाउन पनि सकिन्छ, सात सातवटा कुरा बनाउन पनि सकिन्छ, तर मुख्य रूपमा चारवटा कुरा के हेरिन्छ त 8 नम्बरको घरबाट? एउटा हेरिन्छ अचानक, 2 नम्बरमा परिवर्तन, 3 नम्बरमा रहस्यमय र चौथोमा गूढ विज्ञान, अकल्ट साइन्स। के के भयो भन्नु त? मैले के के भने आठौँमा?
अचानक, परिवर्तन, रहस्यमय, गूढ विज्ञान, अकल्ट साइन्स।
ठिक छ। यसमा अझै एउटा जोड्न सक्नुहुन्छ, अनुसन्धान भनेर, रिसर्च पनि हेरिन्छ। यसमा धेरै कुराहरू हेर्न सकिन्छ, आयुको पनि कुरा आउँछ, तर अनुसन्धान जोड्नुहोस् अझै। 8 नम्बरको घर डाक्टर, इन्जिनियर, साइन्टिस्ट, ज्योतिषहरूको घर हो। रिसर्चको कुरा आउँछ नि त, अनुसन्धानको कुरा आउँछ यसमा। 9 नम्बरको घरबाट मुख्य रूपमा चारवटा कुरा हेरिन्छ। 9 नम्बरको घरबाट मुख्य रूपमा चारवटा कुरा के के हेरिन्छ? एउटा हेरिन्छ धर्म, अर्को हेरिन्छ भाग्य, त्यसपछि बाबा हेरिन्छ। एउटा धर्म, एउटा भाग्य, एउटा बाबा, एउटा उच्च शिक्षा। उच्च शिक्षा, धर्म, बाबा, भाग्य र उच्च शिक्षा हेरिन्छ। कुण्डलीमा सबैभन्दा राम्रो घरको कुरा गर्ने हो भने 9 नम्बरको घर पर्छ, किनकि त्यसमा धर्मका कुरा आउँछ, बाबाको कुरा आउँछ, अनि उच्च शिक्षा, पढ्ने लेख्ने विद्वान मानिसका कुरा आउँछ, अनि त्यसमा भाग्यको कुरा आउँछ, त्यही भएर राम्रो मानिन्छ। 10 नम्बरको घरबाट मुख्य रूपमा चारवटा कुरा हेरिन्छ। के के हेरिन्छ? पहिलो कुरा तपाईँले गर्ने प्रत्येक कर्म, कर्मको घर हो, एक्सन ओरिएन्टेड क्रियामय कर्म हेरिन्छ। 6 नम्बरको घरबाट प्रारब्ध कर्म लेखे झैँ यहाँ 10 नम्बरको घरबाट एक्सन ओरिएन्टेड क्रियामय कर्म। 10 नम्बरको घरबाट बाबा पनि हेरिन्छ। 10 नम्बरको घरबाट बाबा पनि हेरिन्छ। 10 नम्बरको घरबाट क्रियामय कर्म, एक्सन ओरिएन्टेड कर्म हेरिन्छ। 10 नम्बरको घर भनेको हजुरको जीवनमा धन सम्पत्ति कमाउनको लागि जुन पेसा गर्नुहुन्छ त्यो पनि हेरिन्छ। मतलब कि हजुरलाई पैसा कमाउन छ, पैसा कमाउनको लागि अब हजुरले केही पेसा गर्दै हुनुहुन्छ, बिजनेस, व्यापार, राजनीति, रणनीति, अनुसन्धान, पढ्ने लेख्ने जे काम गर्नुहुन्छ पैसा कमाउनको लागि आफ्नो व्यापार व्यवसाय जे गर्नुहुन्छ त्यो कुरा हेरिन्छ। अब के के लेख्नुभयो 10 नम्बरको घरमा?
एक्सन ओरिएन्टेड, क्रियाकर्म, बाबा हेरिन्छ, प्रोफेसन पेसा धन सम्पत्ति कमाउने प्रोफेसन हेरिन्छ। त्यसपछि अब
तिनवटा लेख्नुभयो हैन? अनि चौथो नम्बरमा हजुरको आकाश हेरिन्छ। अब यो आकाश भनेको के हो भन्नुहुन्छ भनेदेखि हजुरको जति पनि हजुरको कर्महरू छ, प्रोफेसन होस्, तपाईँ घरमा बस्दाखेरिको कर्म होस्, तपाईँको जे जति तपाईँले कर्म गर्नुहुन्छ त्यो कर्म गर्नलाई एउटा डिभाइन ब्लेसिङ हुनुपर्छ। डिभाइन ब्लेसिङ हुन त डिभाइन ब्लेसिङको कुरा गर्दा 9 नम्बरको घरमा जोड्छन् धेरैले, तर डिभाइन ब्लेसिङको जुन एउटा पात्रता चाहिन्छ त्यसको लागि कतै न कतै युनिभर्सल सपोर्टको कुरा आउँछ, त्यो आकाश भन्छ, त्यो चाहिँ 10 नम्बरको घरबाट हेरिन्छ। अर्थात् टपको कुरा के मतलब अब जस्तै मानिलिनुहोस् कि हजुरलाई एकदम टप लेभलमा केही एउटा झन्डा फरफराउन छ, मानिलिनुहोस् कि अब हजुर नेपालमा हुनुहुन्छ तर हजुर चाहिँ क्यानाडा गएर क्यानाडाको पनि सबैभन्दा राम्रो कलेजमा म पढेर त्यहाँ मैले नाम निकालेर म क्यानाडामा एकदमै फर्स्ट भएर निस्किन्छु भन्ने एउटा तपाईँको विचार सोच छ भने त्यो कतै न कतै 10 नम्बरको घरसँग जोडिन्छ। 10 नम्बरको घरबाट एउटा एक्सन ओरिएन्टेड काम भयो, 2 नम्बरमा बाबा पनि हेरिन्छ, 3 नम्बरमा तपाईँको डिभाइन ब्लेसिङ हेरिन्छ, चौथो नम्बरमा हजुरको व्यापार बिजनेस गर्नको लागि जुन एउटा तपाईँको पात्रता चाहिन्छ त्यो हेरिन्छ, बाबाले गर्ने कर्म पनि हेरिन्छ, हजुरको बाबाले गर्ने कर्म। हजुरको 11 नम्बरको कुरा गरौँ। 11 नम्बरको कुरा गर्दाखेरिमा 11 नम्बरको कुराबाट चारवटा कुरा हेरिन्छ। चारवटा कुरा के के हेरिन्छ? एउटा कर्म गरिसके एकैछिनै तपाईँले पहिला 10 नम्बरको घरमा लेख्नु त, 10 नम्बरको घरमा तपाईँले धर्म गरेर जुन कर्म, तपाईँले धर्म गर्नको लागि जुन कर्म, धर्म गर्नको लागि जुन कर्म गर्नुहुन्छ र धर्म गरेपछि जुन लाभ प्राप्त हुन्छ, जुन फाइदा तपाईँलाई जुन प्रोफिट फाइदा हुन्छ, त्यो कुरा 10 नम्बरको घरबाट हेरिन्छ। जस्तै सुन्नु म भन्छु, हजुरले कुनै धर्म, तपाईँको कुनै धर्म हो, केही तपाईँको धर्म छ, त्यो धर्म गर्नको लागि केही एक्सन ओरिएन्टेड कर्म गर्दै हुनुहुन्छ र धर्म गरिसके पश्चात जुन एउटा फाइदा हुन्छ हजुरलाई, त्यो जस्तै अब हजुर बाटोमा हिँडिराख्नु भएको थियो, बाटोमा हिँडिराखेको बेलामा कुनै एउटा हात खुट्टा नभएको मान्छेले हजुरसँग केही यसो पैसा मागे, हजुरले त्यो पैसा यो मान्छेलाई दिन ठिक हुन्छ कि हुँदैन भनेर सोच्नुभयो र तपाईँले चाहिँ पैसा दिनुभयो। त्यो पैसा दिएको कुरा 10 नम्बरको घरबाट हेरिन्छ र पैसा दिइसकेपछि त्यो मान्छेलाई पैसा दिनुभयो, 10 रुपियाँ 20 रुपियाँ दिनुभयो, हात खुट्टा थिएन त्यो मान्छेलाई, एउटा धर्म गर्नुभयो तपाईँले, त्यो धर्म गरिसके पश्चात हजुरलाई के फाइदा भयो? केही न केही त भगवान्ले तपाईँलाई आशीर्वाद त दिनुभयो होला हैन? केही न केही त मतलब हजुरले एउटा निस्वार्थ भावनाले सेल्फिस नभइकन या सेल्फिस भएर यो मान्छेलाई मैले पैसा दिन्छु, फोटो खिच्छु, फेसबुकमा हाल्छु भनेर दिए पनि, या निस्वार्थ भावनाले तपाईँले चुपचाप कसैले नदेख्ने गरेर पैसा दिए पनि केही न केही फाइदा त भयो होला। निस्वार्थ भावनाले गरे पनि स्वार्थ भावनाले गरे पनि तपाईँले रिजल्टमा केही न केही त पाउनुहुन्छ। त्यो कुरा 10 नम्बरकै घरबाट हेरिन्छ। बुझ्नुभयो नि? 11 नम्बरको घर, 9 नम्बरको घरमा अघि नै एउटा कुरा लेख्न छुटेछ। 9 नम्बरको घरमा धर्म, बाबा, उच्च शिक्षाहरू लेखेको बेलामा त्यहाँ गुरु पनि लेखिदिनुस्। हुन त चार चारवटा कुरा भन्दैछु मैले, गुरु पनि लेखिदिनुस्। 9 नम्बरको घरबाट गुरु हेरिन्छ। 9 नम्बरको घरबाट भाग्य पनि हेरिन्छ। भाग्य, धर्म, गुरु, बाबा, उच्च शिक्षा, समुद्र पारीको देश पनि हेरिन्छ है 9 नम्बरको घरबाट। 9 नम्बरको घरबाट समुद्र पारीको देश पनि हेरिन्छ। 11 नम्बरको घरको कुरा गर्दै थियौँ। 11 नम्बरको घरबाट मुख्य रूपमा चारवटा कुरा हेरिन्छ। नम्बर 1, हजुरले कर्म गरिसकेपछि के फल पाउनुभयो, परिणाम रिजल्ट के आयो, कुनै एउटा कर्म गर्नुभयो, त्यो कर्म गरेर रिजल्ट के आयो, 11 नम्बरको घरबाट हेरिन्छ। 11 नम्बरको घरबाट तपाईको अब प्रोफिट, इन्कम, गेन भनिन्छ नि, त्यो सबै कर्म गरेपछि के फाइदा भयो तपाईलाई, त्यो कुरा हेरिन्छ 11 नम्बरको घरबाट। 11 नम्बरको घर भनेको हजुरको दाई र दिदीको घर पनि हो। 11 नम्बरको घरबाट आफूभन्दा जेठो अभिभावक दाई दिदीहरूको घर हो। दाई दिदी अभिभावकहरू हेरिन्छ। 11 नम्बरको घर, 11 नम्बरको घर भनेको हजुरको मुख्य रूपमा चारवटा कुरा हेर्नुपर्ने जुन छ, त्यो चारवटा कुरा हेर्दाखेरिमा हजुरको 11 नम्बरको घर भनेको कानको घर हो। कान,
देब्रे कान हो कि के हो, लेफ्ट भन्नुभयो होइन?
देब्रे कान या विशेष गरी कान। किन कानको कुरा आउँछ 11 नम्बरको घरमा? प्रायः हुन त 3 नम्बरको घरबाट राइट कान हेरिन्छ, 11 नम्बरको घरबाट देब्रे कान हेरिन्छ। तर महत्त्वपूर्ण कुरामा कान किन आउँछ भन्ने विषयमा 11 नम्बरको घरले इन्कम दिन्छ, त इन्कम दिनलाई सुन्नुपर्छ। 11 नम्बरको घरबाट जस्तो कर्म गर्नुहुन्छ त्यस्तो फल पाइन्छ। 11 नम्बरको घर दाई र दिदीको घर हो। 11 नम्बरको घर कानको घर हो। र चौथौ कुरामा हेर्दाखेरिमा हजुरको पास्ट लाइफको, पहिलाको जन्मको इन्कम पनि हो, मतलब पहिलाको जन्मको इन्कम। 11 नम्बरको घर भनेको बुढेसकालको घर पनि हो, बुढेसकालको घर हो। अर्थात् बुढेसकालको घर किन भनेको मैले भन्दा, हुन त कुनै किताबहरूमा यसरी बुढेसकालको घर भनेर लेखिएको पाइँदैन, तर बुढेसकालको घर किन हो भनेर भनेको भन्दाखेरिमा 11 नम्बरको घरमा जे जति कुराहरू तपाईँले पाउनुहुन्छ त्यो बुढेसकालमा पाउनुहुन्छ, या त अर्को लाइफमा पाउनुहुन्छ, या फ्युचरमा 80-90 वर्ष, 70 वर्ष, 50 वर्ष बुढेसकालमा पाउनुहुन्छ। मेच्योरिटीको घर हो, अलिकति केही समयपछि पाउनुहुन्छ, या बुढेसकालमा पाउनुहुन्छ, या अर्को जन्ममा पाउनुहुन्छ। हजुरलाई अहिले भोक लाग्यो, अहिलेको अहिले तपाईँले खाना खान पाउनुहुन्न, बुझ्नुभयो नि, ढिलो पाउनुहुन्छ। सायद जबसम्म त्यो खाना आउँछ, खाना आउने बेलामा मान्छे मरेर मान्छेको त्यो हड्डी पनि गलेर त्यो माटो बनिसक्यो होला, त्यतिखेर आउला, तर खाना त आउँछ। त्यो घर हो।
यो त उयो अब मरेपछि हरियो काँक्रो भने जस्तो पो भयो त यो त।
हो। अब मानिलिनुहोस् न, अब मानिलिनुहोस् 11 नम्बरको घर भनेको तपाईँले गर्ने कर्मको फल हो नि त। अब हजुरले एउटा खुर्सानीको बोट रोप्नु भएको छ, अनि खुर्सानीको बोट 3 महिनामा फलेर खान पाइहाल्नुहुन्छ होइन? 3 महिनासम्म तपाईँलाई कुनै रोग नलाग्ला, केही समस्या नआउला। अब हजुरले चाहिँ एउटा ठुलो मानिलिनुहोस् कि आँपको रुख रोप्दै हुनुहुन्छ। अब त्यो आँपको रुख रोपेर त्यो फल्ने भनेको त 5 वर्ष, 7 वर्ष, 10 वर्षपछि फल्छ। अब त्यो 5, 7, 10 वर्षपछि त्यो आँपको रुख फल्छ, अनि त्यति बेलासम्म तपाईँको अब त्यो बुढेसकालमा त्यो खान पाउनुभयो, 10 वर्षपछि खाना खान पाउनुहुन्छ, आँप खान पाउनुभयो। अब 10 वर्ष तपाईँले आँपको आँपको बोट रोप्नुभयो, बिउ ल्याएर त्यसलाई मलजल गरेर रोप्नु भएको छ, त्यसलाई हुर्काउनु भएको छ, ठुलो बनाउनु भएको छ। अनि बुढेसकालमा हजुर चाहिँ अब आँप फलेर आँप खान पाउने बेलामा अमेरिका गएर अस्ट्रेलिया गएर बसिदिनु भयो छोरा बुहारीसँग। कि त हजुरको मृत्यु नै भयो, या तपाईँ देशबाट बाहिर बस्नुभयो, या त्यो गाउँ छोड्नु पर्यो भने त खाना खान पाउनु भएन, आँप खान त पाउनु भएन।
अनि यो चाहिँ फल चाहिँ उयो हामीले खालि उयो फल राम्रो फल मात्र सोचिरहेको छौँ, नराम्रो फल पनि त पाउने होला नि त यो।
नराम्रो फल पनि पाउँछ, जे पनि पाउँछ, मतलब तपाईँले गरेको कर्मको नराम्रो फल पनि पाउँछ। त्यो नराम्रो फल पाउनलाई पनि त तपाईँ अब बाँच्नुभयो भने त पाउनु होला, नभए।
अब केपी ओली भनेपछि अब हाम्रो नेताहरूले के छ भने नराम्रो कर्म गरे भएर अहिले बुढेसकालमा अनि के छ भने अब पदबाट चुप्त, अनि त्यहाँबाट जताबाट पनि कुटाइ दबाई, त्यही यही 11 नम्बरकै घर कमजोर भएर जस्तो छ।
11 नम्बरको घरले हजुरको कस्तो हुन्छ भन्दाखेरिमा तत्कालको तत्काल रिजल्ट दिँदैन, बुझ्नुभयो नि। जस्तै कि अब मलाई आँप खान मन लागेको छ, मलाई आँप खान मन लागेको छ, मैले आँप खानको लागि के गर्नु पर्यो भन्दाखेरिमा मैले आँपको बोट रोप्नु पर्यो नि। मलाई आँप खान मन लागेको छ, मैले आँपको बोट त रोप्नु पर्यो। अब आँपको बोट रोप्नको लागि मैले आँपको बोट रोप्छु, त्यसलाई बिरुवा बनाउँछु, त्यसलाई हुर्काउँछु, मलजल गर्छु, त्यसलाई ठुलो बनाउँछु। अब 5 वर्षपछि अब जब आँप खाने बेलामा मलाई त्यति बेला दाँतै फुस्केला अरे, खानै नपाम्ला अरे। त्यही भएर चाहिँ
हो नि, समय काल परिस्थिति नै नराम्रो आउला अरे फल खाने बेलामा चाहिँ, बुझ्नु भएन? त्यो पनि हुँदो रहेछ। मैले यसो विचार गर्दाखेरि उही लेखेको पाइने रहेछ, नत्र भने चाहिँ उही त्यही के छ भने दुःख मात्र पाइने क्या, मेहनत पनि अनि खोलामा जाने।
अब मानिलिनुहोस् कि हजुरले के बुझ्नु पर्यो भन्दाखेरिमा, होइन गुरुजी म त 100 रुपियाँ दिएर 1 किलो आँप ल्याएर खान्छु भन्नुहुन्छ भने त्यो 11 नम्बरको घरबाट हेरिएन, बुझ्नुभयो नि। तपाईँसँग 100 रुपियाँ छ अनि तपाईँ सहरमा बस्नुभएको छ अनि आँप खान मन लाग्यो, गएर 1 किलो आँप किनेर खानुभयो भने त त्यो त तपाईँको 11 नम्बरको घरबाट हेरिएन।
यो त तत्काल ऊ हेऱ्यो, त्यो त तत्कालको हेऱ्यो क्या, यो त पछि पुरानो लास्टको होला नि यो त।
सुन्नु, तर आँप खानलाई पनि त कतिपय अवस्थामा त पैसा भएर पनि खान पाइँदैन नि त, सिजन त आउनु पर्यो नि त आँपको पनि। अहिले अब हजुरलाई यो अब मानौँ अहिले कुन महिना हो, फागुन चैत महिना हो, फागुन महिना चैत महिना हो। चैत महिना हो भनेदेखि अब यो तपाईँको चैत महिनामा मैले आँप खान्छु, म पैसा छ मसँग भनेर आँप खान पाइयो र?
भनेपछि समय नै आउनु पर्यो, त्यही हो, समय नआइकन केही नै हुँदैन भने त्यही हो।
हो हो, त्यही 11 नम्बरको घरबाट हेरिन्छ। मतलब तपाईँलाई केही कुरा खान, मतलब 11 नम्बरको घर इच्छा र प्राप्तिको घर हो। सुन्नु, त्यहाँ लेख्नु अघि, 11 नम्बरको घर इच्छा र प्राप्तिको घर हो। त्यो इच्छा र प्राप्ति जुन छ त्यो तपाईँको डिजायर फुलफिल हुन्छ हुँदैन, तपाईँले पाउनुहुन्छ पाउनु हुँदैन भन्ने कुराहरू त पाउनुहुन्छ, नपाउने भन्ने कुरै हुँदैन। तर कतिपय अवस्थामा नपाउनु होला, तर कहिले पाउनुहुन्छ, पाउनुभयो भने कहिले पाउनुहुन्छ भन्ने कुराहरूमा बुढेसकालमा पाउनुहुन्छ। अहिलेको अहिले आजको आजै पाइँदैन के सर। मलाई अब खरबपति बन्न मन छ, मलाई करोडपति बन्न मन छ भने आजको आजै बनौँला र बन्दिनँ नि त। मेहनत गर्नु पर्यो, दुःख गर्नु पर्यो, पसिना बगाउनु पर्यो, काम गर्नु पर्यो। 20-25 वर्षपछि बुढेसकालमा बनौँला, बनेको खण्डमा।
भनेपछि अब यो सानोतिनो चिज चाहिँ पाइरहेछ। मलाई गीत सुन्न मन छ भन्यो भने अब टिकटक लगाइदियो, गीत सुन्यो बस्यो होइन, अहिलेको अहिले पाइयो होइन। अब के छ भने अब
हजुरले गीत सुन्न छ भने पनि तत्कालको तत्काल गीत सुन्न पाउनुहुन्न, 2 मिनट त वेट गर्नु पर्यो नि त। हो, जति सानो इच्छा हुन्छ त्यति छिटो रिजल्ट आउँछ, जति ठुलो इच्छा हुन्छ त्यति ढिलो रिजल्ट आउँछ। यसरी बुझ्नु। जस्तै मानौँ कि तपाईँलाई अब मेगी खान मन लाग्यो भन्छ, इन्डियामा मेगी च्याउच्याउ भन्छ, चाउचाउ नुडल्स खान मन लाग्यो भने तपाईँले के गर्नुहुन्छ, पसलमा जानुहुन्छ, 10-20 रुपियाँको वाइवाई किन्नुहुन्छ, 20 रुपियाँको वाइवाई किनेर ल्याएर पकाएर खानुहुन्छ। तर त्यो पसलमा जानु पर्यो, तपाईँसँग 20 रुपियाँ हुनु पर्यो पहिला। 20 रुपियाँ छैन भने त त्यो वाइवाई त्यो नुडल्स खान त पाउनु भएन। अब त्यसमा 20 रुपियाँ दिएर नुडल्स ल्याएर पकाएर खानुहुन्छ, आधा घन्टाको समय त लाग्यो नि त, 30 मिनटको समय त लाग्यो नि त। हजुरसँग पैसा छैन भने आज मसँग पैसा छैन, अब मेरो सेलेरी आएपछि जब मेरो सेलेरी आउँछ अनि सबैभन्दा पहिला मैले नुडल्स किनेर खान्छु भन्नुहुन्छ। एक महिना त तपाईँले 15-20 दिन त वेट गर्नुहुन्छ। हो, जति सानो इच्छा हुन्छ त्यति छिटो रिजल्ट पाइन्छ। ठुलो ठुलो इच्छा छ भने टाइम लाग्छ। यो टाइम लाग्ने घर हो, 11 नम्बरको घर। अब हजुरको डिजायर पुरा हुन्छ हुँदैन भन्ने कुरा पनि यही टाइम लाग्ने कुराहरूमा भर पर्छ।
डिजायरहरू पनि अब जति बुढो हुँदै गयो डिजायरहरू पनि चेन्ज हुँदै जाँदो रहेछ क्या, बुझ्नु भएन। यो डिजायर बच्चामा एउटा डिजायर, खेलाउन चाहिने डिजायर, अलिकति ठुलो भएपछि विदेश जाने पढ्ने के के न होला भन्ने डिजायर, अनि शून्यमा पुगेपछि त लौ केही नै नचाहिने, अब काल मात्र कुर्ने यार, अब यो धेरै भयो कि सबै यो लीला जे पा केही नै रहन्छ, यो दुःख मात्र रहेछ, भ्रम रहेछ भनेर जाने डिजायर। त्यही भएर यो डिजायर पनि समय अनुसारको मान्छेलाई डिजायर आफै पलाउँदै जाने रहेछ क्या, प्रकृतिले नै हालिदिँदै जाने रहेछ मान्छेलाई, बुझ्नु भएन।
ल अब 12 नम्बरको घरबाट तपाईँले 11 नम्बरको घरबाट के के लेख्नुभयो?
11 नम्बरको घरबाट कर्म गरेपछिको रिजल्ट, दाई दिदी अभिभावक, कान देब्रे कान लेफ्ट इयर, इन्कम दिन्छ, इन्कम दिनलाई सुन्नुपर्छ, हजुरको पास्ट लाइफको इन्कम पनि हो, बुढेसकालको घर पनि हो, फल बुढेसकालमा फल पाउनुहुन्छ या अर्को जन्ममा पाउनुहुन्छ, इच्छा र प्राप्तिको घर हो डिजायरहरू।
अब मुख्य रूपमा चारवटा कुरा भन्दाखेरिमा नम्बर 1 मा इच्छा र प्राप्ति भन्नु, 2 नम्बरमा गरेको कर्मको फल पाइने घर हो भन्नुहोस्, 3 नम्बरमा दाइ र दिदी अभिभावकको घर हो भन्नुहोस्, 4 नम्बरमा हजुरको अब कानको कुरा लेख्न सक्नुहुन्छ, किनकि सुन्नुपर्छ। तपाईँले केही इन्कम प्राप्त गर्नलाई सुन्नुभयो भने त्यो हुन्छ। 12 नम्बरको घर, 12 नम्बरको घर नोक्सान, खर्च, लसको घर हो। 12 नम्बरको घर भनेको मोक्षको घर हो। 12 नम्बरको घर भनेको आश्रम, जेलको घर हो। 12 नम्बरको घर भनेको टाढाको घर हो, आफ्नो घरबाट धेरै टाढाको घर हो, विदेशको घर हो। ल अब आन्सर सर लाएर भन्नुहोस् त, 1 नम्बरबाट 12 नम्बरसम्म के के तपाईँले बुझ्नुभयो?
अहिले यो
आज मैले भनेको कुरा।
एक नम्बर चाहिँ सेल्फ भयो, आफ्नो बारेमा भयो। मुख्य चाहिँ चारवटा कुरा त्यो।
फर्स्ट हाउसले चाहिँ आफ्नो बारेमा म को हुँ के हुँ सबै त्यो बारेमा बुझाउने भयो होइन गुरु, त्यो हेर्ने भयो। सेकेन्ड हाउस चाहिँ के अरे खाना, भाषा, बोल्ने शैली, अनि त्यसपछि धन सम्पत्तिहरू, मृत्यु, त्यो हेर्ने भयो भने गुरु। अनि थर्ड हाउसले चाहिँ के अरे आफ्नो त्यो पराक्रम, भाइ बहिनीहरू, अनि छोटो छोटो दूरीको यात्राहरू, अनि त्यसपछि के अरे मान्छे समाजमा कसरी बोल्छ, त्यो कम्युनिकेसन गर्ने उसको तरिकाहरू छोटकरीमा चाहिँ त्यसरी हेर्ने। फोर्थ हाउसमा चाहिँ त्यही रियल स्टेट, के अरे घर जग्गाहरू, यस्तो आफ्नो सवारी साधन, अनि आमा भनेपछि मातृभूमि, देश, आफू बसेको ठाउँ घर, त्यो, अनि इमोसनल अट्याच, के अरे इमोसनल बन्डिङहरू, भावनात्मक सम्बन्धहरूको बारेमा। अनि फिफ्थमा चाहिँ त्यही आफ्नो क्रिएटिभिटी चाहिँ अब सन्तानहरू पऱ्यो, जुवा तासहरू, त्यो जुवाबाट रिलेटेड चिज जस्तै यो क्यासिनो स्यासिनो लटरीहरू, सेयर मार्केटहरूको बारेमा, शिक्षा हुन्छ, यो उसको शिक्षा कतिसम्म जान्छ भन्ने हिसाबले। अनि त्यसपछि पहिलाको पास्ट लाइफको भाग्यबाट, पास्ट लाइफको कर्मबाट लिएर आएको भाग्यहरूको बारेमा हेरिन्छ, कर्मको भाग्य कस्तो छ के छ लक भनेर।
पहिला जन्मको ब्याड कर्महरू चाहिँ कहाँबाट हेर्ने हो गुरु? प्रारब्ध।
त्यही 6 नम्बरको घरबाट हेरिन्छ सबै कर्महरू। यो जन्ममा के कर्म भोग्ने भन्ने कुरा प्रारब्ध सबै 6 नम्बरको घरबाट हेर्ने हो।
ए 6 नम्बरको घर।
6 नम्बरको त्यही प्रारब्ध कर्महरू अनि आफ्नो पालेको जनावरहरू, पेट्सहरू हेर्छ, अनि आफ्नो दैनिकीहरू जस्तै वर्तमानमा आफूले गरिरहेको कामहरूको बारेमा हेरिन्छ। अनि त्यो दैनिकी, त्यो डेली रुटिनमा आउने ऋण, रोगहरू, शत्रु, यसको बारेमा हेरिन्छ भने सातौँ घरबाट चाहिँ लाइफ पार्टनर भयो, जीवनसाथी, बिजनेस पार्टनरै भयो भने त्यो पनि हेर्ने भयो। र परदेश, अनि त्यहाँबाट जनता आदि हेर्ने भयो, अनि आफ्नो व्यापार बिजनेसहरू। यस अघि नै तपाईँले भन्नुभएको जस्तै होइन, चारवटा मेन मेन चाहिँ। एट हाउस त अब त्यही भयो, ट्रान्सफर्मेसन, परिवर्तन, अनि अकस्मात हुने, अचानक हुने चिजहरू हेरिन्छ भने, अनि रहस्यमय अननोन थिङ्सहरू, त्यसपछि अकल्टहरू हेरिन्छ, रिसर्चको बारेमा भयो। नाइन्थ हाउसमा चाहिँ फेरि त्यही धर्म, आफ्नो बाबा हेरिन्छ, आफ्नो भाग्य हेरिन्छ, त्यसमा नि अब हायर एजुकेसनहरूको बारेमा हेरिन्छ गुरु। अनि त्यस पछाडि गुरुलाई हेरिन्छ, गुरुसँग रिलेटेड भयो। टेन्थ हाउसमा चाहिँ एक्सन ओरिएन्टेड कामहरू हेरिन्छ, के अरे क्रियामार्गी कर्महरू हेरिन्छ।
रिलेटेड कर्म गरिसके पछाडि त्यसबाट पाउने लाभ हेरिन्छ। समुद्र पारीको देशहरू हेरिन्छ अनि आकाश के अरे डिभाइन ब्लेसिङ पनि हेरिन्छ। 11th हाउसमा चाहिँ डिजायरहरूको बारेमा हेर्ने भयो। त्यसपछि काम, लेफ्ट कामसँग रिलेटेड कुराहरू, डाइटीको घरहरू, आफ्नो इन्कमको घर हेर्ने भयो। प्रफिट, 10th हाउसको प्रफिट, कर्मबाट आएको प्रफिटहरू यो 11th हाउसमा के पायो त भनेर। अनि 12th हाउसमा चाहिँ अब नोक्सान, हानि, मोक्षको घर पनि भयो। टाढाको देशको, जस्तै विदेशमा बस्ने यस्तो अब्रोडको त्यो पनि हेर्ने भयो भने आश्रम, जेल, अस्पताल यस्तै रिलेटेड।
अब कापीमा लेख्नुस्, म भन्छु कापीमा लेख्नुस्। पहिलो घरबाट अब सबैभन्दा पहिला रिलेसनको कुरा लेखौँ। पहिला रिलेसन भनेर लेख्नुस्। अब रिलेसनको कुरा लेखौँ। एक नम्बरको घरबाट मैले मलाई हेर्छु। रिलेसनको कुरा, यहाँ रिलेसन मात्रै आउँछ, अरू आउँदैन है त। एक नम्बरको घरबाट मेरो कुण्डलीमा मैले मलाई हेर्छु। दुई नम्बरको घरबाट फ्यामिली परिवारलाई हेर्छु, मैले मेरो परिवार हेर्छु। तीन नम्बरको घरबाट मेरो भाइ बहिनी र छिमेकी हेर्छु, नेबर। चार नम्बरको घरबाट आमा हेर्छु र गाउँको साथी हेर्छु। अब सानो बच्चामा गाउँमै तपाईको स्कुल छ भने स्कुलको साथी पनि हेरिन्छ, गुरुकुलको साथीहरू पनि हेरिन्छ। गाउँको साथीहरू भएपछि त अब हजुर अब आफ्नै गाउँमा पढ्नु भएको छ भने स्कुल पढेको साथी पनि हेरिन्छ। बुझ्नुभयो नि? हजुरको एउटा गाउँ छ, त्यो गाउँमा 50वटा घर छ, अनि 50वटा घरको गाउँको साथीहरू 4 नम्बरको घरबाट हेर्नुहुन्छ। अनि हजुर पढ्नको लागि आफ्नै गाउँमा पढ्नु भएको छ, तपाईँको गाउँमै स्कुल छ, स्कुल पढ्नको लागि तपाईँ सहरमा या अर्को गाउँमा जानु पर्दैन, आफ्नै गाउँमा स्कुल छ भने स्कुल पढेको साथी पनि हेरिन्छ। 5 नम्बरको घरबाट छोराछोरी हेरिन्छ। 5 नम्बरको घरबाट मैले मेरो प्रेमिका या प्रेमीलाई पनि हेर्छु है। म केटा मान्छेको कुण्डली हो भने, मेरो पुरुषको कुण्डली हो भने प्रेमिका हेर्ने, स्त्रीको कुण्डली हो भने प्रेमीलाई हेर्ने, लभ पार्टनर है। विशेष गरेर मैले मेरो छोरालाई हेर्छु। सात नम्बरको घर होइन, 6 नम्बरको घर, 6 नम्बरको घरबाट मैले मेरो मामालाई हेर्छु र शत्रुलाई हेर्छु। मेरो मामालाई हेर्छु, मैले मेरो शत्रुलाई हेर्छु। रिलेसनको कुरा गर्दा मामा आउँछ, मामा है। 7 नम्बरको घरबाट जीवन साथी श्रीमती या श्रीमानलाई हेरिन्छ। 8 नम्बरको घरबाट ससुराली हेरिन्छ। ससुराली भनेपछि सासू ससुराको पुरै होल फ्यामिली हेरिन्छ। मेरो बुढीको माइती हेर्ने हो के, मैले मेरो बुढीको माइती हेर्छु।
8 नम्बरको घरबाट रिलेसनको कुरा गर्दा भयो। 9 नम्बरको घरबाट रिलेसनको कुरा गर्दाखेरिमा मैले मेरो नातिलाई हेर्छु र बाबालाई हेर्छु। मैले मेरो बुवालाई पनि हेर्छु, मैले मेरो नातिलाई पनि हेर्छु, छोराको छोरा।
गुरुलाई पनि हेर्नुपर्छ कि?
गुरुलाई पनि हेरिन्छ। रिलेसनमा त गुरु पनि आउनुभयो। रिलेसनको कुरा गर्दा गुरुलाई हेर्ने। हजुरले गुरुलाई कस्तो व्यवहार गर्नुहुन्छ भन्ने कुराले हजुरको भाग्य निर्धारण पनि हुन्छ है। हजुरको बाबा नै हजुरको गुरु पनि हुन सक्नुहुन्छ। हजुरले बाबालाई हेर्ने दृष्टिकोण फरक छ, बाबासँग झगडा गर्नुहुन्छ, बाबालाई मन पराउनुहुन्न भने तपाईँको भाग्यमा पनि केही न केही कमी कमजोरी देखिन्छ है।
होइन, अब बाबा नै अब जाँड रक्सी चुरोट खाने पनि त हुन्छ नि अब कसैको त।
त्यो बाबा नै जाँड रक्सी चुरोट खाने हुन्छन् भने त्यो तपाईँको अब लेखाएरै त्यस्तै ल्याउनु भएको छ भने त्यो तपाईँको त्यो किन जाँड रक्सी चुरोट खाए मेरो बाबाले, किन मेरो भाग्य कमजोर भयो, किन म गरिब घरमा जन्मिएँ, किन मैले दुःख पाएँ, किन मैले पैसा कमाउन सकिनँ भनेर रिसर्च गर्ने पञ्चम घरबाट। पहिलाको जन्मको पास्ट लाइफको पूर्व जन्मको कर्म हो नि पञ्चम घर, सत्कर्म। पहिलाको जन्ममा तपाईँले सत्कर्म केही गर्दै गर्नुभएको छैन भने यो जन्ममा दुःख पाइन्छ। त्यो कुरा चाहिँ रिसर्च गर्ने पञ्चम घरबाट।
अब यो पहिलो जन्ममा अब के गरियो गरियो क्या, यो पहिलो जन्मले नै यहाँ के छ भने बुझ्नु भएन, जतिखेर नि पहिलो जन्म, अब यो जन्ममा चाहिँ अनि फेरि अब के छ भने के गरियो, यो फेरि अर्को जन्ममा फेरि पहिलो जन्ममा के गरियो गरियो भनेर अब यो जन्ममा भर्न थाल्ने हो कि के हो अब?
होइन, त्यो रिसर्च गर्ने, आफैले आफैलाई रिसर्च गर्ने, क्वेसन सोध्ने, आफैले आफैलाई प्रश्न गर्ने। त्यो
अर्को जन्म हुने हो कि होइन नै थाहा हुने क्या मेन कुरो त गर्नलाई पनि। अब यो
त थाहा हुँदैन भनेर भन्दा पनि अब ट्रस्टको कुरा हो, विश्वासको कुरा हो। अर्को जन्म हुन्छ भनेर विश्वास गरेर हजुरले एक्सन लिने हो, कर्म गर्ने हो। 10 नम्बरको घरबाट रिलेसनमा बाबा हेरिन्छ, 9 नम्बरको घरबाट गुरु हेरिन्छ भने 10 नम्बरको घरबाट बाबा हेरिन्छ। तपाईँले कुनै कम्पनीमा काम गर्नुहुन्छ र त्यो कम्पनीको बस, ओनर पनि हेरिन्छ 10 नम्बरको घरबाट। हजुरले अब कुनै एउटा कम्पनीमा काम गर्दै हुनुहुन्छ, त्यो कम्पनीको म्यानेजर भनौँ या बस भनौँ, तपाईँलाई आदेश दिने, तपाईँलाई हुकुम गर्ने, तपाईँलाई काममा खटाउने मान्छे पनि हेरिन्छ। तपाईँको 10 नम्बरको घरमा प्रब्लम समस्या छ भने तपाईँलाई त्यो मान्छेले धेरै दुःख दिन सक्छ। कम्पनीको म्यानेजरले तपाईँलाई धेरै काममा खटाउला। 10 नम्बरको घर तपाईँको राम्रो छ भने तपाईँलाई खटाउन सक्दैन। 11 नम्बरको घरबाट रिलेसनको कुरा गर्दा दाइ र दिदी हेरिन्छ। 12 नम्बरको घरबाट रिलेसनको कुरा गर्दा माइजू हेरिन्छ, अनि माइजू हेरिन्छ र बाबाको भाइ बहिनी, काका काकी, के भन्छ, सानी आमाहरू हेरिन्छ। बाबाको भाइ बहिनी, सानी आमा, काका काकी हेरिन्छ। पहिलो घरबाट मैले मेरो बाउको आमा, बाबाको आमा, हजुरआमालाई पनि हेर्छु। पहिलो घरबाट मैले मेरो बाबाको आमा, हजुरआमालाई हेर्छु पहिलो घरबाट रिलेसनको कुरा गर्दा।
भयो? पहिलो घरबाट आफूलाई हेर्ने, 2 नम्बरको घरबाट परिवारलाई हेर्ने, 3 नम्बरको घरबाट भाइ बहिनीलाई हेर्ने, 4 नम्बरको घरबाट आमालाई हेर्ने, 5 नम्बरको घरबाट छोराछोरी हेर्ने, 6 नम्बरको घरबाट मामा हेर्ने, 7 नम्बरको घरबाट श्रीमती हेर्ने, 8 नम्बरको घरबाट ससुराली हेर्ने, 9 नम्बरको घरबाट गुरु हेर्ने, 10 नम्बरको घरबाट बाबा हेर्ने, 11 नम्बरको घरबाट दाइ र दिदी हेर्ने, 12 नम्बरको घरबाट माइजू हेर्ने। भयो? लेख्नुभयो? अब एउटा अर्को कुरा पनि लेखाइदिन्छु, लेख्नु। शरीरको अङ्गको कुरा लेखाइदिन्छु। शरीरको अङ्गको बारेमा पनि लेख्नु। पहिलो घरबाट निधार हेरिन्छ। पहिलो घरबाट निधार। 2 नम्बरको घरबाट मुख हेरिन्छ। पहिलो घरबाट निधार, 2 नम्बरको घरबाट मुख हेरिन्छ, 3 नम्बरको घरबाट घाँटी हेरिन्छ, घाँटी। 4 नम्बरको घरबाट छाती हेरिन्छ, 5 नम्बरको घरबाट पेट हेरिन्छ, 6 नम्बरको घरबाट पेटभन्दा तलपट्टि र गुप्त अङ्गभन्दा माथिपट्टि तल्लो पेट। अब पेटको नाइटोभन्दा अलिकति तलपट्टि तर गुप्त प्राइभेट अङ्गभन्दा अलिकति माथिपट्टिको भाग हेरिन्छ 6 नम्बरको घरबाट। 7 नम्बरको घरबाट प्राइभेट पार्ट हेरिन्छ अगाडितिरबाट। 8 नम्बरको घरबाट प्राइभेट पार्टै हेरिन्छ, पछाडिपट्टिको भाग हेरिन्छ। 9 नम्बरको घरबाट साप्रा हेरिन्छ। अब यसलाई के भनिन्छ? जाँग भन्छन्, यसलाई के भन्छन्? घोडाभन्दा माथिको तिग्रा, तिग्रा साप्रा के भन्नुहुन्छ?
थाई।
थाई। 10 नम्बरको घरबाट, 10 नम्बरको घरबाट घोडा हेरिन्छ। 11 नम्बरको घरबाट घोडाभन्दा तलतिरको खुट्टा हेरिन्छ। 12 नम्बरको घरबाट पाइताला हेरिन्छ। 12 नम्बरको घरबाट खुट्टाको पाइताला हेरिन्छ भने 11 नम्बरको घरबाट अलिकति घोडाभन्दा तलपट्टिको जुन खुट्टाको भाग हुन्छ त्यसलाई हेरिन्छ। 10 नम्बरको घरबाट घोडा हेरिन्छ। हजुरको त्यो घोडाको त्यो हड्डी, त्यो खुट्टाको घोडा हुन्छ नि, त्यो खुट्टाको घोडामा त्यो हड्डी बलियो छ भने तपाईँले जस्तो पनि काम गर्न सक्नुहुन्छ। तपाईँको त्यो खुट्टाको हड्डीको घोडा कमजोर छ भनेदेखि तपाईँलाई काममा प्रब्लम हुन्छ। भयो?
नली खुट्टा हो कि क्या? नली खुट्टा हो कि क्या हो? घुँडा भने अब यो घुँडा भयो होइन, त्यो घुँडा र अनि यो खुट्टाको बिचको भयो होइन तपाईँले भन्नुभएको?
यो हो, यो के यो घोडा भनेको यो बिचमा यो हुन्छ नि, यस्तो यस्तो घुमाउने यस्तो भो होइन, त्यो होइन क्या, माथिपट्टिको के यस्तो खुम्चाउनु भएको छ नि त्यसलाई हो त्यो।
यो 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 त घुँडा भइहाल्यो नि त्यो, र अब पैतालाको बिचको भनेपछि त यो भयो अब।
त्यसलाई के भन्? 11 नम्बरको घरबाट घोडा र त्यो पाइतालाको बिचको हेरिन्छ के, खुट्टा के खुट्टा,
खुट्टा।
बुझ्नुभयो नि?
खुट्टा भनेको अब त्यो घुँडा र अब पैतालाको बिचको अब यसलाई भन्यो।
त्यसलाई भन्ने। अनि 12 नम्बरको घरबाट पाइताला हेरिन्छ। ल सर र भन्नु त एकचोटि अहिले के के लेख्नुभयो अङ्गमा?
शरीरको अङ्ग अब पहिलो घरबाट निधार, दोस्रो घरबाट मुख, तेस्रो घरबाट घाँटी, चौथो घरबाट छाती, पाँचौँ घरबाट पेट, छैटौँबाट तल्लो पेट, सेभेनको घरबाट प्राइभेट पार्ट अगाडिको, आठौँ घरबाट प्राइभेट पार्ट ब्याक साइड, 9 साप्रा तिघ्रा, साप्रा थाई, 10 नम्बरको घुँडा, 11 नम्बरको खुट्टा, 12 नम्बरको पैताला।
यो 4 नम्बरको घरबाट छाती भनेपछि हजुरले छाती भन्ने बित्तिकै यो छातीभन्दा भित्र के के हुन्छ त, मुटु सुटु के के हुन्छ, यो सबै कुरा आउँछ। केटी मान्छेको स्तनको कुराहरू आउँछ। कुनै फिमेलले, कुनै स्त्रीले विवाह गरेपछि अब बच्चालाई दुध खुलाउने बेलामा दुध आएको छैन भने 4 नम्बरको घरबाट हेर्ने। कुनै स्त्रीको त्यो विवाह भइसक्यो अनि हजुरको दुध बगेको बगै गर्छ, बच्चाले खाएर बच्चाले पेट भरियो तर पनि एक्स्ट्रा अझै दुध आइरहन्छ, बगिरहन्छ भने त्यो 4 नम्बरकै घरबाट हेर्ने। बुझ्नुभयो नि? कसैलाई छाती सम्बन्धित रोग लाग्छ, छातीको क्यान्सर हुन्छ, छातीमा प्रब्लम हुन्छ, 4 नम्बरको घरबाट हेर्ने।
अनि त्यो प्रब्लम छ भने अब के गर्नु पर्यो त? अब कसैलाई सिम्टम छ भने
3 नम्बरको घरबाट तपाईँले घाँटी भनेर लेखाएँ मैले, 3 नम्बरको घरबाट घाँटी लेखाएको छु। यो 3 नम्बरको घरबाट घाँटी लेख्ने बेलामा यहाँ घाँटीमा पनि तपाईँको पछाडिको भागलाई मान्छन् धेरै जसोले, अगाडिको भागलाई 2 नम्बरको घरसँगै जोड्छन् है। गला र गर्दन भन्छ हिन्दी भाषामा। 3 नम्बरको घरबाट विशेष गरी पछाडिको भाग हेर्छन्, अगाडिको भागलाई 2 नम्बरको घरमा जोड्छन्, मुखसँग जोड्छन्। अनि 3 नम्बरको घरबाट यो हात हेरिन्छ, हात, दाहिने हात हेरिन्छ। 3 नम्बरको घरबाट दाहिने हात। 11 नम्बरको घरबाट देब्रे हात हेरिन्छ, देब्रे हात है। अनि त्यसपछि गएर हजुरको चाहिँ 2 नम्बरको दुई
12 नम्बरकोबाट कान पनि हेरिन्छ, 11 नम्बर कि 12 नम्बरकोबाट।
12 नम्बरको घरबाट देब्रे, 11 नम्बरको घरबाट देब्रे कान, 3 नम्बरको घरबाट दाहिने कान, 3 नम्बरको घरबाट दाहिने कान, दाहिने हात, 2 नम्बरको घरबाट दाहिने आँखा, 12 नम्बरको घरबाट देब्रे आँखा, 12 नम्बरको घरबाट देब्रे आँखा। तर खुट्टाको कुरा गर्दाखेरिमा 12 नम्बरको घरबाट दुईटै खुट्टा हेरिन्छ है, 2 नम्बरको घर जोडिँदैन खुट्टामा, बुझ्नुभयो नि? खुट्टाको कुरा गर्दाखेरिमा पाइतालाको कुरा गर्दा जुन यो 12 नम्बरको घरबाट जुन पाइताला छ, पाइतालाको कुरा गर्दाखेरिमा 2 नम्बरको घरबाट दाहिने पाइताला भनेर आउँदैन कुरा, त्यो दुईटै पाइताला देब्रे दाहिने दुईटै पाइताला 12 नम्बरकै घरबाट हेरिन्छ, बुझ्नुभयो नि? हजुरले के बुझ्नु पर्यो भन्दाखेरिमा पहिलो घरबाट निधार हेरिन्छ, यो हाम्रो यो आँखी भौभन्दा माथिको यो टाउको यो भाग छ, यो पहिलो घरबाट हेरिन्छ। 2 नम्बरको घरबाट मुख हेरिन्छ अनि दाहिने आँखा हेरिन्छ। 3 नम्बरको घरबाट दाहिने हात हेरिन्छ, दाहिने कान हेरिन्छ। 4 नम्बरको घरबाट छाती हेरिन्छ। 5 नम्बरको घरबाट पेट हेरिन्छ। अनि तपाईँको 5 नम्बरको घरबाट पेट हेरेपछि त नाइटो पनि हेरियो। अनि तपाईँको 6 नम्बरको घरबाट तल्लो पेट हेरिन्छ। 7 नम्बरको घरबाट जन्नाङ भन्छ, अगाडिको भाग यो लिङ्गहरू हेरिन्छ, अगाडिको भाग स्त्री भए योनि र केटा भए लिङ्ग, यो अगाडिको भाग हेरियो। 8 नम्बरको घरबाट मलद्वार हेरियो, पछाडिको दिशा गर्ने भागहरू हेरियो। 9 नम्बरको घर भनेको के अरे 8 नम्बरको घरबाट यो ठुलो आन्द्राहरू पनि हेरिन्छ है। 9 नम्बरको 9 नम्बरको घरबाट तपाईँको तिग्रा हेरियो, थाई भन्छ। 10 नम्बरको घरबाट घोडा हेरिन्छ। 11 नम्बरको घरबाट पिडौला भन्छ, पिण्डुली यस्तै के भन्छ हिन्दी भाषामा, पिण्डुली पिडौला यस्तै के भन्छ, यो घोडाभन्दा तलको भाग हेरिन्छ।
पिडुला।
त्यो भनेको के हो पिडौला भनेको?
पिडुला भनेको यही यो के यो खुट्टाको यो हुन्छ नि यो तल।
हो हो, हिन्दी भाषामा त्यही पिडौला पिण्डुली यस्तै के भन्छ। 12 नम्बरको घरबाट पाइताला हेरिन्छ है। 11 नम्बरको घरबाट देब्रे कान हेरिन्छ। 12 नम्बरको घरबाट देब्रे आँखा हेरिन्छ है। विशेष गरी नाइटोको कुरा जब आउँछ, नाभिको कुरा आउँछ, विशेष गरी नाभि कहाँबाट हेर्ने भन्ने कुरा आउँदाखेरिमा 9 नम्बरको घरसँग पनि जोडिन्छ है। नाभि 9 नम्बरको घर भनेर जोडिन्छ। छुट्टै नाभिको कुरा मात्रै आउँदा नाभिको बारेमा रिसर्च गरौँ, नाइटोको बारेमा रिसर्च गरौँ भन्नुहुन्छ भने कहीँ न कहीँ 9 नम्बरको घर जोडिन्छ।
पेटलाई नाभिसँग नजोडिने भयो त्यसो भए।
जोडिन्छ, पेटलाई नाभिसँग जोडिन्छ, तर विशेष गरी नाभिको कुरा आउँदा 9 नम्बरको घर जोडिन्छ। अब 5 नम्बरको घरबाट पास्ट लाइफको पूर्व जन्मको सत्कर्म हेरिन्छ। 5 नम्बरको घरबाट पास्ट लाइफको पूर्व जन्मको सत्कर्म हेरिन्छ भयो। तर 5 नम्बरको घरलाई फ्युचरको घर भन्छन्, 5 नम्बरको घरलाई भविष्यको घर भन्छन्, किनकि छोरा जन्माउने भनेको त भविष्यमा हो नि त।
5 नम्बरको घरबाट पास्ट लाइफको के हेरिन्छ अरे?
पूर्व जन्मको पास्ट लाइफको सत्कर्म, सत्कर्म भनेको राम्रो कर्म भयो। 5 नम्बरको घर फ्युचरको घर हो। अनि तपाईको 9 नम्बरको घर भनेको पास्टको घर हो। मेरो बाबा हेरिन्छ भन्नु भनेको मेरो पास्ट हेरेको हो नि त, मैले पास्ट हेरेको हो नि त। 9 नम्बरको घर पास्टको घर हो, बाबा हेरिन्छ। 5 नम्बरको घर मैले मेरो छोरा हेर्छु, फ्युचर हेर्छु, बुझ्नुभयो? त्यही भएर 5 नम्बरको घरबाट इष्ट देउता पनि हेरिन्छ। इष्ट देउता, फेभरेट देउता, आफ्नो इष्ट देउताको घर हो 5 नम्बरको घर। किन भन्दाखेरिमा त्यो तपाईँको 5 नम्बरको घर पास्ट लाइफको सत्कर्मसँग जोडिन्छ, छोराछोरीसँग जोडिन्छ, कतै न कतै भाग्यसँग र बाबासँग पनि लिङ्क हुन्छ। 5 नम्बरको घरसँग जोडिन्छ। इष्ट देउताको घर हो लेख्नुहोस् न, 5 नम्बरको घर इष्ट देउताको घर हो। ल, मैले आजलाई यति नै भने। तपाईँले आज के के बुझ्नुभयो सामान्य रूपमा? आज के के पढ्यो हामीले?
हाउसको रिलेसन,
मतलब 1 नम्बरदेखि 12 नम्बरको घरसम्म मुख्य रूपमा चार चारवटा कुराहरू के के हेरिन्छ भनेर पढियो, प्रत्येक घरबाट के के हेरिन्छ त भनेर पढियो, अनि रिलेसनको कुरामा के के हेरिन्छ भनेर पढियो, अनि शरीरको अङ्गको कुरामा के के हेरिन्छ भनेर पढियो है। हजुरले के गर्नु पर्यो भन्दा घरमा बसेर रिभिजन पनि गर्नु पर्यो, घरमा बसेर टाइम दिनु पर्यो, घरमा बसेर पढ्नु पर्यो। ल, आजलाई यति नै भन्छु मैले। केही सोध्न छ भने सोध्नुहोस्।
यो हाउस हामीले फर्स्ट हाउस सेकेन्ड हाउस भन्छ नि गुरु। यसो हेर्दा मैले बुझेअनुसार यो हाउसहरू भनेको चाहिँ मान्छेको शरीर नै रहेछ
हजुर,
भनेर पढे जस्तै
अलि जोडले भन्नु न, बुझेन।
यो फर्स्ट हाउस सेकेन्ड हाउसहरू जस्तै फ्यामिली हेर्ने, यो हेर्ने, अब शरीरको अङ्गहरू हेर्छ नि त गुरु, होइन?
हजुर,
मलाई चाहिँ अस्तिसम्म चाहिँ यो हाउस भने के हो अलि कन्फ्युज भइरहेको थियो। अब मैले चाहिँ हाउस भनेको चाहिँ एउटा मान्छेको शरीर जस्तै हो भनेर बुझ्दा नि भयो।
हाउस भनेको मान्छेको शरीर होइन, भगवान विष्णुको शरीर हो भनेर बुझ्नुहोस्, या हाम्रो मान्छेको शरीरसँग मान्छेको शरीर भन्दा पनि भगवान विष्णुको शरीर हो भनेर बुझ्नुहोस्।
हुन्छ।
बुझ्नुभयो नि? अब कुण्डलीमा 12वटा घर हुन्छ। घरलाई अङ्ग्रेजीमा हाउस भनिन्छ, संस्कृत भाषाहरूबाट बोल्दै जाँदा भाव भन्छ। भाव, पहिलो भाव, सेकेन्ड भाव, दोस्रो भाव, तेस्रो भाव भन्छ। यो भनेको विष्णु भगवानको शरीरको अङ्गहरू हो के यो। जस्तै तपाईँले पहिलो घर भनेको विष्णु भगवानको यो शरीरलाई हामीले 12 भागमा विभाजन गरेको भनेर बुझ्नुहोस्। अब यो तपाईँले आफ्नो चिना हेर्नुभयो भने त्यहाँ तपाईँले प्रष्ट रूपमा देख्न सक्नुहुन्छ पहिलो घर कुन हो, सेकेन्ड घर कुन हो भनेर। म यो पछि तपाईँलाई फोटोबाट पढाएर लेखाएर तपाईँलाई बुझाइदिन्छु
हस्
है। अहिलेको लागि पहिलो घरबाट यो हेरिन्छ, दोस्रोको घरबाट यो हेरिन्छ, तेस्रो घरबाट यो हेरिन्छ भनेर बुझ्नुहोस् न है त। ल ल, आजलाई यति नै गरेँ मैले। ल सुदन सर, घरमा पनि अलिअलि टाइम दिनुपर्छ है। यो लेखेको कुराहरू घरमा रिभिजन गरेर पढ्नुपर्छ, नत्र त फेरि यो त म्याथमेटिक्स हो, 9 दिनमा नौलो 20 दिनमा बिर्सिन्छ।
अब एक महिनापछि के छ भने मेरो अब धेरै पढ्ने काम, रिसर्च गर्ने काम अनि क्वेसन सोध्ने काम सुरु हुन्छ होइन। अब
तपाईँलाई यहाँ मैले तपाईँलाई क्वेसनहरू म आफै दिन्छु, तपाईँ दिनदिनै पढ्न आउनुहोस्, तपाईँलाई क्वेसन दिने काम मेरो हो।
म के छ भने
त्यो हजुरले क्वेसन सोध्ने होइन कि क्वेसन सोध्ने काम मेरो हो। मैले क्वेसन सोध्छु, हजुरले त्यसको एन्सर दिने हो।
के भइहाल्छ नि होइन। म चाहिँ फेरि के छ भने
अब हजुरलाई मैले आज अहिले क्वेसन सोध्न सक्छु, तपाईँलाई अहिले टाइमै छैन, घरमा पढ्ने टाइमै छैन भन्नुभएछ, तपाईँलाई मैले अहिले प्रश्न सोध्न सक्छु। 9 नम्बरको घरबाट के के हेरिन्छ, भोलि आउँदा लेखेर लिएर आउनुहोस् भनेर सोध्न सक्छु।
9 नम्बरको घरबाट त अब अहिले म ठ्याक्कै भनिदिइहाल्छु नि।
ल
अब 9 नम्बरको घरबाट बाबा हेरिन्छ, गुरु हेरिन्छ, भाग्य हेरिन्छ, विदेशको घर हेरिन्छ, अनि हायर एजुकेसन हेरिन्छ, अनि त्यति हो अहिले चाहिँ।
ल,
अनि ब्लेसिङ्स, डिभाइन ब्लेसिङ्स हेरिन्छ।
के अरे अलिकति हजुरले टाइम घरमा 1 घन्टा 1 आवर चाहिँ घरमा तपाईँले रिसर्च गर्नै पर्छ है, यो टाइम दिनै पर्छ।
डेफिनेटली यो गर्नुपर्छ यो, यसमा रिसर्च।
आङ सर,
हजुर हजुर
हजुरले पनि घरमा टाइम दिनुहोला।
हस्
यहाँ मैले किताब राखेको छु हजुरको लागि, हजुर लिनै आउनुभएको छैन, कहिले मिल्छ हजुरले मलाई मेसेज गर्नु, फुर्सद कहिले हुन्छ लिन आउनु किताब। मैले यहाँ किताब प्याक गरेर राख्दैछु
हस्
है, ज्योतिषको किताबहरू छ, अलिकति उहाँ यसो आङ सरलाई दिउँ भनेर।
ए होइन, धेरै राम्रो हो नि। आन्सरले पढ्दै गर्नु न, हामीलाई पनि सिकाउनु अलिकति यसो।
सुदन सरलाई पठाउन मिल्छ? मैले यहाँ ज्योतिषको किताबहरू पठाइदिउँला, पठाउन मिल्छ भने।
भइहाल्छ नि, किन पठाउन मिलिहाल्छ नि म।
कसरी पठाउने हो, कहाँबाट पठाउने हो, कुन लोकेसनमा पठाउने हो भनेर मलाई खबर गर्नु। म यहाँबाट हजुरको लागि उपयोगी हुने, हजुरलाई आवश्यक अनुसार हजुरलाई एकदमै राम्रो हुने बेसिक किताबहरू के के छन् र तपाईँ कति पढ्न सक्नुहुन्छ, तपाईँ कति लेभलसम्म तपाईँ रिसर्च गर्न सक्नुहुन्छ र कति फुर्सद पाउनुहुन्छ, त्यो अनुसारले किताबहरू म तपाईँलाई पठाइदिउँला।
ए हुन्छ, हस् गुरु, भइहाल्छ नि।
ल जय होस्।
हस् ल, हस् ल, सबैको जय होस्।
आज अलिकति पढाउने बेलामा यो पहेँलो कपडा लगाएर बसेको गुरुको दशा चलेर यो गुरुलाई अलिकति राम्रो हुन्छ कि भनेर यसो पहेँलो कपडा लगाएर बसेको अर्कै देखेछ होला।
अनि ठिकै छ नि, गुरुलाई गुरु जस्तै देखिया छ नि। अब प्रोफेसर के छ भने ऊ जस्तो देखिया छैन नि त, ब्याङ्कर जस्तो देखिया छैन। अहिले गुरुलाई अब गुरु जस्तै देखिया हो।
ल ल आङ सर, यसो हजुरलाई कहिले फुर्सद मिल्छ यसो आउनु होला, किताब यहाँ प्याक छ।
हुन्छ हस् गुरु।
हस् ल ल नमस्कार।
ल हस् ल, सबैको जय होस्।
हस् बाई।